हिरोइनहरूले आफ्नो बच्चा चाहिँ किन अर्काको पेटमा राखेर जन्माउँछ भन्ने कुरा चाहिँ म आफू मम्मी भइसकेपछि मात्रै मैले थाहा पाएँ क्या। आउनुहोस्, जान्नुहोस्, म मम्मी बन्नु अगाडिदेखि कि मेरो बडीमा कस्तो कस्तो चेन्जेस भयो भन्ने मेरो पुरै कथा है।
फर्स्टमा त त्यही हो, अनुहारमा पिगमेन्टेसन आइहाल्यो क्या। मैले त हुन त प्रेग्नेन्ट हुँदाखेरि नै केयर चाहिँ गरि नै रहेको थिएँ कि, तर पनि यो चाया पोतोलाई चाहिँ प्रेग्नेन्सीको बेलामा आउनलाई रोक्नै नसकिने रहेछ क्या है।
इटहरीभरि नपाउने सामान चाहिँ यो सङ्गालो कस्मेटिकमा पाउँछ क्या होइन। डाइरेक्ट कम्पनीबाटै आएको हुनाले चाहिँ सबै प्रडक्टहरू चाहिँ फेरि जेन्युन छ क्या, अनि राम्रो पनि छ नि त। अनि म प्रायः चाहिँ यहीँ नै लिने गर्छु। अनि मैले त्यहाँको दिदीलाई मेरो पोतो चाहिँ अब कसरी जान्छ त भनेर सोधेको कि, अनि उहाँले चाहिँ अब यो पोतो चाहिँ पुरै राम्रो तरिकाले चाहिँ जाँदैन, यसो लाइट गर्दै जानुपर्छ, घाममा नहिँड्नु भनेर भन्नुभयो क्या। अनि आफै छानेर हल्का टिकटकमा भाइरल भएको सामानहरू लिएर आएँ है। अनि अब अर्को कुरा गर्नु पर्दाखेरि चाहिँ मेरो कपालहरू पनि उत्तिकै नै झरिरहेछ, अनि चाया पनि उत्तिकै नै परिरहेको छ क्या होइन। यो चाहिँ मेरो आफ्टर बेबी जन्मिसकेपछि त्यस्तो सिचुएसन भइरहेको छ। तर नानी पेटमा हुँदाखेरि चाहिँ मेरो कपाल त्यति बेला चाहिँ पुरै बढेको थियो कि, अनि पुरै हेल्दी भएको थियो, तर अहिले चाहिँ झर्न थालेको। अनि अर्को कुरा चाहिँ स्ट्रेच मार्क्स, पेटभरि स्ट्रेच मार्क्स, खुट्टाभरि स्ट्रेच मार्क्सले यति धेरै परेसान गरिरहेको छ नि। खै पेट ठुलो भएको बेलामा त डक्टरले दिएको दुनियाँभरको क्रिम अनि ओइल के के लगाए लगाए होइन, तर यो स्ट्रेच मार्क्सलाई चाहिँ रोकिन नसक्ने रहेछ क्या, जति केयर गरे पनि। घरिघरि चाहिँ यति धेरै टेन्सन लाग्छ कि होइन, घरिघरि चाहिँ मलाई पुरै मेरो लाइफ नै ड्यामेज भयो जस्तो नै लाग्छ होइन। नानी पाउनुभन्दा अगाडि अनि नानी पाइसके पछाडि यति धेरै प्रब्लमहरू हुन्छ नि त, त्यसैले त हिरोइनहरूले आफ्नो बच्चा चाहिँ अर्काको पेटमा राखेर जन्माउँछ भनेको क्या। सो आजको लागि यति नै। Thank you watching guys, bye bye.